बाबु स्कुलबाट आएर नास्ता खाएर पनि अब म बाबुलाई होमवर्क गराउँदैछु। बाबुको यता हेर्नु न, यता कापीको हालत कठै बडा जिन्दगी। यो स्कुल 80 हुन् कि कति रुपियाँको कापी हुन्, किताब पनि हेर्नु न सबै गाता हालेको थिएँ, सबै एउटा पनि छैनन् कि किताबको गाता भनेको त यो पढ्ने बेला थर्ड आउने बच्चा हो कि अहिले यस्तो छ नि, यसको अक्षर पुरै यस्तो यस्तो गलत छ। यहाँ आज दिनमा रहेछ। यो घरको अक्षर हो, हेर्नु है, यो घरको अक्षर यति राम्रो छ नि, यो घरको अक्षर। यो स्कुलमा जाँदा जति टिचरलाई बाबु अहिले मैले पिट्छु अहिले छिटो,
नहीं दूंगा, नहीं दूंगा, नहीं दूंगा, कभी नहीं दूंगा, कभी नहीं दूंगा।
स्कुलमा जाँदा मैले टिचरहरूलाई यति पटक भन्छु नि बच्चालाई राम्रोसँग केयर गर, तर घरमा यति राम्रो अक्षर लेख्ने, स्कुल जताभावी त्यो जस्तो पायो त्यस्तो किन हो लेख्ने, टिचरको लागि पऱ्यो हो। Hello guys, welcome back to my new video. म सिर्जना केसी रावत आज पनि नयाँ भिडियो लिएर आइसकेकी छु साथीहरू। के अरे I hope मेरो युट्युब फ्यामिलीहरू सबै सन्चै हुन्छ होला भन्ने आशाका साथ म आज भिडियो सुरु गर्न गइरहेकी छु। आजको भिडियो सुरु हुँदैछ मेरो छोरी र मबाट। छोरी कस्तो मधुर आहा, हाई गाइज भनिदेऊ ल, यता हेर न, हाई गाइज भनिदेऊ न।
Hi guys.
के हो त्यस्तो खुट्टा यहाँ गरेर भात कसले खान्छ नानी? के खान लागेको छौ कि यो तिमीले? भुटेको भात? आज मेरो छोरी र मबाट भिडियो सुरु हुन गइरहेको छ साथीहरू। मेरो बाबु पनि स्कुलबाट आउने बेला भइसकेको छ साथीहरू। अब म मेरो बाबुको लागि नास्ता पकाउँदैछु। आज म पकाउँदैछु मेरो बाबुको लागि नास्ता सुजी। सुजीको लागि यता मैले तेल हालेर रेडी बनाइसकेँ।
मामु,
अब म एकछिन पकाउँदैछु।
मम्मू माथि बन्यो, मम्मू माथि बन्यो।
ठ्याक्कै 4 बज्यो, अब बाबा आउने बेला भइसक्यो। खै शिवानी कहाँ छिन्? ऊ लुकेर भुइँमा यस्तो पनि गर्छन्। हैट नचाहिने कुरा। म सुजी निकाल्दै थिएँ, मेरो छोरीलाई पानीपुरी देखिहालिन्। पानीपुरी देखेर मामु फुलाउनु न फुलाउनु भनेर मैले 2-4 पिस छोरीको लागि पानीपुरी पनि फुलाउँदैछु। यिनी फेरि अलि जिद्दी छिन् छोरी, यो पानीपुरी फुलाइदिन्छु। अनि त्यसपछि फेरि पानीपुरी यस्तो चाहिन्न, चटनी केही पनि चाहिन्न, पानी केही पनि चाहिन्न, यत्तिकै टोक्ने हो। 2-4वटा ढङ्ग्रा पनि थिए, मैले त्यो ढङ्ग्रा पनि फुलाइदिन्छु। जालमा फस्दिने नानी। ए हो, अहिले दादा आउने बेला ढिला हुन्छ, नानीलाई फेरि पानीपुरी चाहिन्छ।
अब दादा घर अनि दादा घर म गाछु भन्छु दादाको।
हो र, हुन्छ। ए यति हुन् लास्ट।
देखो नयाँ झुल, मम्मा देखो नयाँ झुल,
कहाँ छ नयाँ झुल?
यता नयाँ झुल,
त्यस्तो पनि झुल हुन्छ। छोरीलाई पानीपुरी र ढङ्ग्रा पनि रेडी भयो।
मम्मा देखो न नयाँ झुल,
अब म राख्दैछु यसमा सुजी।
मम्मा देखो न नयाँ झुल।
यसो ए यो भुइँमा देख न झुल भनेर छोरीको दशा।
अब म
यसमा मैले राखेँ सुजी, अस्ति भर्खर ल्याएको थियो।
मम्मा मलाई पानी पुरी,
हजुर, ए बसेको छु मेरो दिदी।
मम्मा पानी, म पानी पुरी बोतल मलाई बचालो मम्मा न।
अब यो म दादालाई पनि दिने, नानीले पनि खाने है।
मम्मा मलाई बचालो न, यो झुल बचाऊ न।
मलाई फेरि यो अलि सेतो भएको मन पर्दैन, अलि रातो बनाएको मनपर्छ। तिमी आइगयौ खै? ओहो, स्कुलबाट आएको मान्छे हेर न कस्तो भएर आयो।
पानी पुरी खाऊ खाऊ।
सर्ट बाहिर किन निकाल्यो त्यो? यिनीहरूको लडाइँ।
मेरो हलुवा यतिको रेडी भइसक्यो। अब अलिकति खै ल्याउ त, ल्याउ त, बिल ल्याउ त। आज बाबुको स्कुलबाट बिल पनि आएको छ अरे। मैले पहिला नै पैसा बुझाइसकेको थिएँ, त्यही भएर बाबुले के भन्नु, मामु कतिखेर पैसा बुझाउनु भयो? 100 आहा 100 अरे। बिल मैले पहिले पैसा बुझाइसकेको थिएँ नि त। यो यतिको रातो भइसक्यो। अब म यसमा राख्दैछु पानी।
बिल कति बेला बुझाउनु
मैले पहिला तिमीलाई लगेर बुझाएको थिएँ त स्कुलमा, तिमीलाई पनि लगाएको थिएँ त। यतिको
हेर्ने बेला
नै पहिले नै तिमी पनि गएको थियौ त अफिसमा।
माथि अहिले पहिला
यतिको भइसक्यो।
म अहिलेको भन्दा
अब म यसमा राख्दैछु चिनी। यतिको भएर पाक्दैछ। पाकिसकेपछि मैले बाबु नानीलाई फाइनल्ली मेरो हलुवा यतिको रेडी भइसक्यो। अब म यो निकालिदिएँ। अब मेरो बाबु नानीले खाँदैछन्। मेरो बाबु भर्खर स्कुलबाट आएको, कपडा नै लगाएको छैन अझै। यता हेर न, नानीको खुट्टा च्यापियो ढोकाले, बाबुले ढोका छोडिदिएर हो कि होइन? हो हो छोरी।
होइन होइन
बाबु नानीले नास्ता खाँदैछन्।
होइन
यता हामीहरूले खर किनेको च्याउको टोक्रा बनाउनुको लागि। यता पर यो खर पनि ल्याइसक्नु भएको छ अटोमा।
होइन होइन
नारो नारो ल खाऊ, ए खाऊ
होइन के
ल छिटो खाऊ, ज्ञानी हो ज्ञानी भएर खाऊ है। ल खाएर कस्तो छ भन मलाई।
मम्माले के दियो? हलुवा।
कस्तो छ बाबु? बाबु स्कुलबाट आएर नास्ता खाएर पनि अब म बाबुलाई होमवर्क गराउँदैछु। बाबुको यता हेर्नु न, यता कापीको हालत कठै बडा जिन्दगी। यो स्कुल छोरो पढ्ला ठुलो मान्छे तिमीलाई देखाउने। ल नानी भुइँमा खेल्दैछन्, ल तिमी लेख। छोरो पढ्ला ठुलो ठुलो मान्छे बन्ला भनेर यो कति कति रुपियाँको कापी हुने नि, 80 हुने कि कति रुपियाँको कापी हुने।
माथि गुब्बारा फुलाइरहेको छु।
किताब पनि हेर्नु न, सबै गाता हालेको थिएँ, सबै एउटा पनि छैनन् कि किताबको गाता भनेको त एउटा पनि छैन।
अस्सी
यस्तो बिजोक मेरी आमै। किताब हेर्नु यस्तो, अझै इक्जाम आउने अझै कति दिन बाँकी छ, पहिले नै एउटा एउटा किताबको गाता भन्ने छैन क्या।
आमा यो किताबको गाटो छैन,
के हो यस्तो कठै,
गाटो छैन यसको।
पाँचवटा किताबमा यस्तो मजाले गाता हालेर यसरी यहाँ शिवम राउत यसरी वृत्तबाट लेखाएको थियो। कठै एउटा नेपालीको मात्रै बच्चा रहेछ। किताब हेर्नु न, ऊ उता पढ्न छोडेर ऊ गोबरा फुलाएर छिटो लेख्छस् किन होमवर्क?
मलाई चाहियो।
देऊ त्यो बहिनीलाई देऊ, एकछिन बहिनीलाई देऊ, त्यस्तो गर्ने होइन, बहिनीलाई देऊ, देऊ एकैछिन देऊ,
नै
त्यस्तो गर्दैन, देऊ बहिनीलाई, त्यो बहिनीलाई देऊ, तिमी होमवर्क लेख ल। ऊ उहाँ बहिनी भुइँमा गएर सुतिसकेको छ, देऊ ल। त्यो पाँचवटा होमवर्कको भ्याउँदासम्म यी यस्तो छ, कापी पनि यस्तो छ, यो कापी त यस्तरी पल पार्दै फाल्दै, यो बहिनीको कपी हो। ल पढ्ने बेला थर्ड आउने बच्चा हो कि अहिले यस्तो छ नि, यसको अक्षर पुरै यस्तो यस्तो गलत छ। यहाँ आज दिनमा रहेछ बिग ट्री नेम, ल लेख यहाँ म्याङ्गो ट्री लेख, छिटो छिटो फटाफट। स्कुल जाँदा कति नराम्रो अक्षर लेख्छ, घरमा आउँदा कति राम्रो अक्षर हुन्छ कि यसको। यो जति स्कुलमा पैसा खर्च गरे नि के काम लगाएर। छिटो लेख TRE। Video गराउनु भयो भनेर उहाँ ऊ कपी लुकाउनु लाखा। यो घरको अक्षर हो हेर्नु है, यो घरको अक्षर यति राम्रो छ नि यो घरको अक्षर। यो स्कुलमा जाँदा जति टिचरलाई, बाबु अहिले मैले पिट्छु अहिले छिटो।
नहीं दूंगा, नहीं दूंगा, नहीं दूंगा, कॉपी नहीं दूंगा, कॉपी नहीं दूंगा।
स्कुलमा जाँदा मैले टिचरहरूलाई यति पटक भन्छु नि बच्चालाई राम्रोसँग केयर गर, तर घरमा यति राम्रो अक्षर लेख्ने, स्कुल जताभावी त्यो जस्तो पायो त्यस्तो किन हो लेख्ने? टिचरको लागि पऱ्यो हो। यस्तै गऱ्यो भने अर्को सालबाट मैले बोर्डिङ सोर्डिङ पढाउनु, मैले स्कुलमा हालिदिन्छु बाबु, यस्तो मात्तिने होइन।
अब नहीं दूंगा।
के गर्नु मन छ?
के गर्नु मन छ? पढ्नु मन छ कि छैन राम्रोसँग? पढ्न मन भएको बच्चाले त्यस्तै गर्छन्? स्कुलको अक्षर त्यति नराम्रो किन हो? रोक रोक रोक। ए स्कुलको अक्षर, घरको अक्षर यति राम्रो छ नि, घरको अक्षर पुरा।
नहीं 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 दूंगा।
दादा मेरो पेन।